जानलाई मैले पैसा दिनुपर्ने? लाउँदिनँ म टिका सिका, यो पैसा लिएर।
होइन, यो कस्तो खालको मान्छे हँ, पुरै नबुझ्ने।
यो कान्छीले मलाई माइत नजानुस्, म माइत जान्छु भन्छ।
होइन, तँलाई के भएको छ आजकल? मेरो बुहारी माइत जान आँटेको, अलच्छिना लगाउँछेस्? बुवाची छे 5 बजे उठेर काम गर्नु, ठस्स मुख लाएर बस्ने होइन, सासू ससुराले भनेको सबै कुरा टेर्नु।
यसरी आशीर्वाद दिनु त अलि राम्रो गर्नु सक्दैनौ?
कस्तो कुरा गरेको यो बुढोले? तिमी पो पढेको छौ र, आफूलाई पढ्न आउँदैन, जस्तो जाने त्यस्तै बिहे। होइन, अहिलेसम्म घर लिपेर सकेको छैन? हिजो अस्ति चाहिँ कहाँ मर्न गएको थिइस्? पाहुना आउँछन् आज भनेर तँलाई थाहा छैन? 5 पैसाको ढङ्ग नभएको आइमी
मैले मात्र कहाँ सक्छु र आमा? हिजो अस्ति दिदीलाई पनि भनेको भए हुन्थ्यो नि। बाहिर दाउरा घाँस मेलापात, भित्र चुरा चौको कसरी भ्याउनु? सकेसम्म त गरेकै त छु नि। म पनि बुहारी हो, दिदी पनि बुहारी हो। दिदीलाई भने पनि त हुन्थ्यो नि। जहिले मलाई मात्र टोकस्नुहुन्छ तपाईँले।
अझ थुथुनो चलाउँछेस्, लाज छैन तँलाई? त्यसले काम गर्न सक्दिनँ भनेर तँलाई थाहा छैन? त्यही पनि त्यो माइत जान ठिक्क परेकी छे, अझ उसलाई भनिदिरहेछ है। तैँले गर्न सकिहाल्छस् नि सबै काम, त्यसले बाघले खाइ नसक्ने ज्यान छ तेरो, यति काम गर्दा के तेरो ज्यान घट्छ र?
भयो आमा, मैले काम गरिरहेको ठाउँमा आएर नकराउनुहोस् न। आज चाडबाडको दिन त अलि राम्रो बोले नि त हुन्छ नि। जहिले पनि यस्तै गराउनुहुन्छ।
मैले मिठो राम्रो बोल्न त तैँले काम पनि गतिलो गर्नु पर्यो नि, काम नै कराउने जस्तो गर्छस् त के गर्नु मैले?
होइन आमा, किन कराउनुहुन्छ? आज चाडपर्वको दिनमा त नकराउनु न।
चाडपर्व भएर के गर्ने त? तेरो स्वास्नीलाई रातो माटो र कमेरो माटो ल्याएर घर लिप्नु भनेको, ए पाहुना आउने बेलामा सबै हिलो बनाएर लतपत्याइराखेको छ यहाँ, अनि के गर्ने त मैले?
ए तँ यतिखेर पो लिप्दैछस्?
भयो आमा भयो, तपाईँको आमा छोरा भित्र गएर बस्नुहोस्। बेकारमा किन झगडा गर्नुहुन्छ? यति बेलासम्म त मैले लिपेर भ्याइसक्थेँ। बेकारमा तपाईँहरूले गर्दा मेरो कामै बिथोलिदिनु भयो।
भयो भयो, तँ धेरै नकरा, बेला न कुबेला काम गर्न सुरु गरेको छस्, कराउँछस् धेर। आमा हिँड्नुहोस् भित्र जाउँ। के गर्छस्? खुरुखुरु लिप।
हिँड छोरा हिँड, यसलाई त केही बोल्नै हुँदैन।
होइन, यिनका आमा छोरा के को बाहिर कराइरहेका छन्, यहाँ घरमा आएर तयारी नगरेर।
नगराएर के गर्नु त? पाहुना घरभरि आउने बेला भइसक्यो, अहिलेसम्म हिजो अस्ति नै लिपोत गर्ने, यतिखेर उठेर लिपोत गर्दैछ, अनि नगराएर के गर्नु त्यसलाई? कराउने कामै गर्छ त बुहारीले, मलाई पनि कराउन मन त कहाँ लाग्छ र?
घरको काम त सबैजना मिलेर गर्ने हो नि त, त्यो एक्लैले पनि कतितिर भ्याउँछ त? बाहिर मेलापात चुलो चौको अब भ्याइन होला नि त, भर्खर लिप्दैछ के भयो त? तिमीलाई के बिग्रियो त्यसो गर्दा चाहिँ?
पहिला पहिला जेठी बुहारीले दशैं आउनुभन्दा एक हप्ता अगाडि घर लिपपोत कमेरो लाएर रातो माटो लाएर चिटिक्कै बनाउँथे। अब यो आएपछि यसले गर्नु परेन? यो चाहिँ के चुप लाएर बसिरहने हो? सबै काम जेठी बुहारीले मात्रै गर्नुपर्छ भन्ने छ र बुढा? कस्तो कुरा नबुझेको तिमीले?
होइन, अरू दिन त कराइस कराइस, आज चाडबाडको दिन पनि त्यसलाई किन कराउनु पर्यो? हिजो अस्ति जेठी बुहारीले पनि तैँले छोडेकी होस् र, योभन्दा बढी कराउँथिस् त। धन्न जेठी बुहारी सहनशील भएर अहिलेसम्म सहेर बसेकी छ।
भयो भयो, यहाँ धेरै गलबदी नगरौँ। जेठा छोरा बुहारी कपडा लगाउँदै होलान्, टिका लाएर ससुराली जाने होला, अनि तँ चाहिँ जान्छस् कि जाँदैन ससुराली?
जान्न आमा म ससुराल, बरु हजुरहरूले यहीँ टिका लगाइदिनुहोस्, यहीँ आशीर्वाद थापेर यतै बस्ने। अब कमाइ धमाइ मेरो केही छैन, एक जोड कपडा त फेर्न सकेको छुइनँ, ससुराल गएर के देखाउनु यस्तो हालत।
राम्रो राम्रो कपडा लाउन त दाइले जसरी कमाउनु पर्यो नि तैँले पनि, तेरो सुख कमाइ छैन, हामी बुढाबुढीले कहाँबाट नयाँ कपडा किनिदिनु र लाउँछस्? सधैँभरि स्वास्नीको कुरा सुनेर घरमा बसेर पुग्छ र जानु पर्यो नि कमाउन विदेशतिर, अनि पो नयाँ लाउन पाउँछस् त।
भयो भयो, यसलाई पनि धेरै नगराउ। अब कान्छो छोरो अब कहाँ कहाँ हुर्केको, अहिलेसम्म यसको केही ढङ्ग छैन कामदाम गर्ने। दाइ त अलि पाको भइसक्यो, त्यही भएर काम गर्छ नि। अब आज टिकाको दिन नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्, यसको पनि कमाइ धमाइ होस् भनेर आशीर्वाद दिउँला, धेरै नगरौँ।
कैलाश, आज त दसैँको टिकाको दिन, बाआमाको हातको टिका लाएर छिटो गरी मेरो माइत जानुपर्छ। उता पनि बुवा आमा बाटो हेरेर बस्नु भएको होला।
ल ल, मलाई त ससुराल जान खासै मन छैन, तिम्रै लागि भए पनि गइदिउँला।
ल, तपाईँको मनमा फेरि एक्कासी के भयो? दसैँको टिकाको दिनमा पनि ससुराली जान्न भन्नुहुन्छ त? दसैँमा ससुराली नगएर अरू बेला तिजमा जाने भन्ने हुन्छ र?
किन जानु त अनि? ससुराली गए पनि मेरै खर्च, घरमा पनि मेरै खर्च हो। चारैतिर खर्च पुर्याउन कहाँ सक्छु म? गए पनि भाइ बुहारी जान्छ, म त जान्न ससुराल।
कस्तो कुरा गर्नुहुन्छ? घरको जेठो बाठो भएपछि गर्नु परेन त? तिम्रै टाउकोमा सबै राखिदिएका छन् बाआमाले, तिमीले नगरेर कसले गर्छ? खोप भाइ बुहारी जान्छन् भन्दा रहेछन्, जान्छन् तिम्रो भाइ बुहारी, कमाइ समाइ छैन, के को ससुराली जान्थे?
धेरै चर्को चर्को नबोल। तल बुवा आमाले टिका तयार पार्नुभयो होला, जमिन टिका लाउन।
ल ल, भइगयो भइगयो, मैले केही चर्को आवाजले बोलेकी छैन। चाडबाडको दिनमा पनि कति रिसाउन पठाएको तिमीले। मलाई अरू कुरा थाहा छैन, टिका लाएर फुर्क ससुराली जाने। ओइ देउरानी बनाउँथे, तँ यतिखेर कहाँ गएर आइस? घरको सारा काम सबै सकेर टिकाको तयारी गर्लिस् कि भनेको त अहिलेसम्म केही काम सकेकी छैनस्। म वहाँ छिटो छिटो टिका टालो गरेर माइत जानु छ।
दिदी किन रिसाउनुहुन्छ र? अब टिकाको तयारी गर्दै त छौँ नि, अब टिका सिका लगाएर तपाईँ जानुहोस् न माइत।
तैँले भनेर हुन्छ र? खै त म माइत जानलाई कोसेली पात तयार पार्दै कि मेरो लुगा फाटो पनि मिलाइदिएले कि भनेको अहिलेसम्म केही गरेकी रहन्छ। मलाई ढिलो हुन्छ, छिटो छिटो गर्दै त।
दिदी म घर लिप्दै थिएँ, एकछिनपछि तपाईँको सबै सामानहरू रेडी गरिदिन्छु नि, नरिसाउनुहोस् न।
छिटो मिलाइदियो भनेपछि मिलाइदिए। त माइत गए जा, नगए नजा, तर म त मेरो बाआमाको हातबाट टिका लाउन माइत जाने हो।
होइन, तिमीहरू दुईजना यहाँ के छलफल गरेर बसेका?
के छलफल गर्नु नि आमा? यो कान्छीले मलाई माइत नजानुस्, म माइत जान्छु भन्छ।
होइन, तँलाई के भएको छ आजकल? मेरो बुहारी माइत जान आँटेको, अलक्षिणा लगाउँछेस् जाने बेलामा नजा भनेर।
होइन आमा होइन, दिदी झुट बोल्दै हुनुहुन्छ, मैले दिदीलाई केही पनि भनेको छैन।
त कतिसम्म झुट बोल्छस् भन्ने कुरा मलाई सबै थाहा छ। जेठानीको माइत जाने शुभ साइतमा तैँले नजा भन्ने? धेरै यो घरमा हैकम चलाउन नखोज त। चाडबाडको बेलामा यस्तै रिस उठाइस् भने तँलाई आज म टिका पनि लगाइदिन्न फेरि, बुझेको थिएस् तैँले?
यसलाई त किन टिका लगाइदिनु न आमा? आफ्नै माइत गएर लगाइहाल्छ नि। माइत जान्छु भनेकी छे।
दिदी बरु म माइत जान्न, तपाईँलाई जान मन छ भने जानुहोस्। तपाईँले जहिले पनि मेरो किन रिस गर्नुहुन्छ दिदी?
मैले तँलाई के रिस गरेको छु हँ? अघि नै तैँले तपाईँ माइत नजानुस्, म मात्रै माइत जान्छु भनेकी होइनस् र? थुत्नु ठाउँमा राखेर बोल है, विचार गर।
भयो बुहारी, मैले अघि नै छोरालाई ससुराली जान्छस् भन्दाखेरि जान्न म भन्थ्यो, अहिले यसले माइत जान्छु भने कि बुहारी यो एक्लै जान्छ। छोड्दे बुहारी, यस्तासँग मुख लागेर नबस, आऊ भित्र।
यो जेठानी दिदीले मलाई किन यति धेरै हेपेको होला? आज चाडबाडको दिन त राम्रो गरिदिए पनि त हुन्थ्यो नि। यो सब मेरो बुढाको कारणले हो। मेरो बुढाको नि राम्रो कमाइ हुन्थ्यो भने यति धेरै हेपै सहनु पर्ने थिएन मलाई।
टिकाको तयारी भइसक्यो होइन?
भइसक्यो त,
ल अब टिका बाहिर लाउने हो क्यारे? खै त कान्छो कान्छी कता गयो त? अहिलेसम्म देख्दिनँ त म त।
खै के थाहा कता गए। जाऊ जाऊ बुहारी, तिनीहरूलाई बोलाएर लिएर आऊ।
हस् हुन्छ आमा।
मैले जानुस् भनेको, झन् उल्टा नभएको नभएको कुरा लगाएर सासु बुहारी मिलेरै मलाई झन् गाली गर्नुभयो।
होइन है, के भयो तँलाई? किन बाहिर आएर बसेर रोइछस्?
होइन होइन, रोएकी छैन, मनमा यत्तिकै नाना थरी कुराहरू सोचेर बसेको थिएँ, यत्तिकै आँसु झरेछ, रोएकी छैन म।
त रोएर बसेकी छस्, तँलाई के भयो खुरुक्क भन् त, मलाई किन टार्छस्?
होइन होइन, त्यस्तो कसैले केही पनि भन्नुभएको छैन। अनि तपाईँ र म त आज मेरो माथि जाने होला नि।
ए आज त साँच्चै ससुराल जाने दिन है। अब मसँग ससुराल जाने खर्च पानी केही पनि छैन। अब यसपालि तेरो माइत नजाउँ है।
ल ठिक छ, अब वर्ष दिनको दसैँमा पनि ससुराल नजाउँ भन्नुहुन्छ भने तपाईँको दुःख बुझेर भए पनि म पनि नजाउँ नि।
सधैँभरि यसरी बुझेस्, तैँले यति धेरै माया गर्छस् र पो म पनि तँलाई छोडेर विदेश पैसा कमाउन जान मन लाग्दैन।
मायाले मात्रै जिन्दगी चल्दैन नि बुढो, दसैँ लगत्तै तपाईँ पनि कमाउन जानुपर्छ।
कहाँ जाने कुरा हुँदैछ फेरि? भित्र आमाले टिकाको तयारी गरिसक्नु भयो, अब टिका लाउने होला नि।
भाउजू तपाईँ किन बिचमा बोल्नुहुन्छ? हामी दुईजनाले जे कुरा गरे नि तपाईँलाई के मतलब हो?
कस्तो मतलबको कुरा गर्नु भएको देवर बाबु? मतलब नगर्नलाई त म यो घरको कुनै सदस्य नै नहुन पर्यो नि। सदस्य भएपछि मतलब त राख्नु परिहाल्यो नि। आज दसैँको टिकाको दिन कहाँ जान लाग्नु भयो भनेर सोध्न मात्रै खोजेकी हुँ। भित्र आमाले टिका तयारी गरिसक्नु भयो, टिका लाउन हिँड्नुहोस्।
राम्रोसँग टिका लाउन आउनुहोस् भन्दा भइहाल्यो नि, किन नाना थरी कुरा गर्नु पर्यो? हिँड्न जाउँ टिका लाउन।
यो वर्षको दसैँको टिकाको साइत 11:36को साइत छ क्यारे। साइतमै सबैजना जम्मा भएर साइतमै टिका उठाउन पाए त राम्रो हुन्थ्यो। अब बाहिर आउँदै होला नि, लु हिँड, अब बाहिर गएर टिका लाउनु पर्ला। उठाउ यो सबै सामान।
यो कान्छी बुहारीलाई पनि सायदको टिका लगाउन खुरुक्क आए त भइहाल्थ्यो नि। दसैँको टिका लगाउन पनि कति साह्रो मान गर्नुपर्ने हाम्रो छोरा बुहारीलाई। के भएका यो बच्चाहरू कुरै नबुझ्ने।
ठिकै छ नि त आमा, भर्खर भर्खर बिहे गरेको भाइ बुहारी बाहिर बसेका होला, त्यतै गएर टिका लगाइदिँदा भइहाल्यो नि आमा। आखिर हामी पनि बाहिरै बसेर टिका लाउनु पर्छ।
मैले पनि त्यही त भनेको छोरा, अब उनीहरू पनि आउँदै गर्छन्, यो सामान सबै बाहिर गएर तयारी गरिराखौँ, त्यसपछि उनीहरू आएपछि साइतको टिको साइतमै सुरु गरौँ। ल उठाउ, लिएर जाउँ।
लु जाउँ न त,
ए
ऊ आइपुगेछ नि त,
बल्ल बल्ल बोलाएर आएँ।
कान्छो कान्छी पनि आइपुगिहाल्यो।
ल ल उठाउ, बाहिर लिएर जाउँ सबैजना।
लु हिँड, बाहिरै गएर साइजको टिका लगाउने हो। बोक जेठा यो।
हुन्छ जाउँ जाउँ।
यता बस, उताबाट आएर।
बुढो टिकाको साइज जान लाग्यो, पहिला मलाई टिका लगाइदिनु अनि छोरा बुहारीलाई लगाइदिनु।
ठिकै छ नि त, म तिमीलाई टिका लगाइदिन्छु। तिमीलाई टिका लगाइसकेपछि छोरा बुहारीलाई पनि टिका लगाइदिन्छु, अनि यिनीहरू पनि आफ्नो आफ्नो ससुराली जालान्। तर हाम्रो चलन तिमीलाई थाहा छ कि एउटा कुरा, सबभन्दा पहिले राजालाई टिका लगाउनुपर्छ, हाम्रो चलन त्यो छ। त्यो भएर राजालाई पहिले टिका लगाउनुपर्छ यहाँ।
हुन्छ।
शिरन्त दशरथे शत्रु छैं राघवे ऐश्वर्ये लबुके गतेस्त पाउने मानन्त दुर्योधने सूर्यो शान्त बले बलन्त हलधरे सत्यन्त कुन्ते सुते सर्ज्ञानी विदुरे भगवती भगवतान तृप्तिश्च नारायणे। ल नवदुर्गा भवानीको प्रसादले हाके ताके चिताएको पुगोस्, परिवारमा सुख शान्ति होस्। अब वर्षौँदेखि परम्परादेखि मान्दै आएको चाडपर्व अब पुर्खादेखि नै मानेको हो, हामीले पनि मान्नै पर्छ। र मैले दिएको आशिष श्रीमतीलाई पनि सबै कुरा लागोस्, परिवारमा झगडा कलह केही पनि नहोस्, सुख शान्ति समृद्धि होस्, सबैको उन्नति प्रगति होस्। यो दक्षिणा भन्ने कुरा आफ्नो ठाउँमा छ, यो जमरा भनेको महत्त्वपूर्ण कुरा हो परम्परागत रूपमा। भाग्यमानी हुनु। ल अब छोराछोरीलाई पनि टिका लगाइदिने हो क्या रे? अब तँ जेठोबाट मान्छे, त आफू पनि टिका लगाएर अनि ससुराली जा, त्यो भाइलाई पनि अलिकति खर्च पानी दे, अब कमाउने तँ होस् क्या रे, के गर्नु त?
हो नि, ससुराली जान्छु भन्थ्यो, भाइले त जान्न भन्थ्यो, बुहारीले जाने अरे। उसको पनि रहर पुरा गरोस् न, उसको आमा बाउसँग टिका लाउने इच्छा होला। 10-15 हजार कति छ भाइलाई दे।
मसँग कहाँ पैसा छ र आमा? तपाईँले दिएर पठाउनुहोस् न यिनीहरूलाई।
घरमा कमाउने तै छोरो हो के रे, यसको कमाइ छैन, यसले कमाएपछि त यो आफै गइहाल्छ नि। पहिलोचोटि ससुराल जानुपर्ने, भर्खरै बिहा गरेको भाइ तँलाई थाहा छँदैछ नि, दे न 10-15 हजार। घरमा छैन के रे, भए त म दिइहाल्थेँ नि।
दाइ पैसा छ भने दे क्यारे, अब भर्खर भर्खर बिहे गरेको छु, पहिलोचोटि ससुराल जान्छु टिका लाउन, अब कमाइ धमाइ मेरो छैन, छ भने दे म ससुराल जान्छु।
कस्तो कुरो गर्छ यो? मसँग कहाँबाट हुन्छ पैसा? तिमीहरू ससुराल जानलाई मैले पैसा दिनुपर्ने? घर खर्च पनि मैले धान्नु परेको छ। छैन मसँग पैसा।
जेठा, तँसँग पैसा भए दे न त भाइलाई, तेरै भाइ हो के रे, कमाएपछि त भोलि पर्सि तँलाई पनि दिइहाल्छ नि, दुश्मन होइन तेरै भाइ त हो नि। कस्तो कुरा गरेको तैँले, भाइको छैन भनेर त्यस्तो हेपेर कुरा नगर्न त।
धेरै नगराउन आमा। तिमीहरूलाई ससुराल जानलाई मैले पैसा दिनुपर्ने? लाउँदिनँ म टिका सिका, यो पैसा लिएर।
होइन, यो कस्तो खालको मान्छे हँ, पुरै नबुझ्ने। अलिकति कमाउने भएको छोराले यस्तो गरेपछि के गर्नु अनि? देखिस् त तेरो दाइको बानी कस्तो छ, देख्नु भयो होला नि छोराको बिहोरा।
अब के गर्नु त, यो यसरी सन्केर उठिहाल्यो, अब साइडको टिका लाउनु पर्ने, टिकै बर्बाद गरेर हिँड्यो।
हेर्नु त टिकाको साइडमा कस्तो रमिता देखाएको यसले। भाइ गरिब छ भनेर यसले यसरी हेपेको होला, एक दिन त यसले पनि कमाइहाल्छ नि, कस्तो नबुझेको त्यसले।
जेठो छोरा र जेठो बुहारीलाई खुब टाउकोमा चढाएर हिँड्थ्यौ नि, देख्यौ त यसको ताल। जेठोबाट छोरो अलिक केही गर्ला, केही उन्नति गर्ला, हामीलाई पनि सहयोग गर्ला भनेको यो रन्केर हिँड्यो यसरी। यो साइडको दिनमा यसरी रन्केर हिँडेपछि घरमा अलक्षिण लाग्छ। अब जेठो छोराबाट टिका लाउन सुरु गरौँ भनेर विचार गरेको थिएँ, अब छोरो रन्केर हिँडिहाल्यो, अब जेठी बुहारीलाई टिका लगाइदिने अनि कान्छालाई पनि लगाइदिन्छु, त्यस पछाडि यिनीहरू ससुराली जान्छ।
भयो बुवा, म ससुराल जान्न, जहिले कमाउन सक्छु तहिले जानेछु। हजुरहरूले टिका लगाइदिएर मलाई आशीर्वाद दिनुभयो भने म त्यसमै खुसी हुनेछु।
भइगयो भइगयो छोरा, यसपालि ससुराली जान पाइनँ भनेर चित्त नदुखा। गरिब भयो भने सबैले हेप्छन् भन्ने कुरा थाहा पाइस् होला नि। अब तैँले पनि के उन्नति प्रगति गर, दाइले जस्तै कमाएर देखा, त्यस पछाडि आरामसँग अर्को वर्ष ससुराली जानु टिका लगाउनुको लागि।
हो छोरा, बुवाले भनेको कुरा ठिकै हो।
ल जेठी बुहारी तिमी यतापट्टि आऊ, तिमी यहाँ बस, तिमीहरू उता सर। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी रुद्राक्षमा शिवदात्री सदा शिव नमस्तुते।
आगे तागे चिताएको पुगोस्, मङ्गल होस्। नवदुर्गा भगवानको प्रसादले सधैँभरि रक्षा गरून्। छोरो त्यस्तो भए पनि बुहारी ज्ञानी भएर
ज्ञानी हुनु, रोग नलागोस्, सधैँभरि सुखी र खुसी बाँच्नु।
सौभाग्यवती हुनु। छोरो ज्ञानी नभए पनि बुहारी ज्ञानी भएर देखाउनु, बुढेसकालमा हाम्रो सहारा बन्नु। ल बुहारी उता सर। आयु द्रोण सुते शिरन्त दशरथे शत्रु छैन राघवे ऐश्वर्य लभुके गतेस्त पाउने मानन्त दुर्योधने सूर्यो शान्त बले बलन्त हलधरे सत्यन्त कुन्ते सुते सद्ज्ञानी विदुरे भगवती भगवतान कीर्तिस्थ नारायणे। नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्। आगे तागे चिताएको पुगोस्। संसारमा दुनियाँमा कसैसँग पनि नझुक्नु। सम्पत्ति भन्ने कुरा हातको मैला हो। मेहनत गर्नु, परिश्रम गर्नु।
भाग्यमानी भएस् दाइले यस्तो भनेर मन नदुखा, तेरो दाइ त्यस्तै छ, के गर्नु।
कान्छी बुहारीको पालो।
ल म आशिक दिन्छु है त कान्छी बुहारीलाई।
म सुरु टिका सुरु म गरिदिन्छु नि, त्यसपछि तिमी आशीर्वाद दिने गर न।
ल भीमै समनको सात पुत्र यसैले, शत्रु विपक्षी नछोस् कसैले। सूर्य समनको जति रूप राम्रो, पृथ्वी समनको आयु छ तिम्रो। यसलाई धेरै के आशिष दिनु, बुवाची छे 5 बजे उठेर काम गर्नु, ठस्स मुख लाएर बस्ने होइन, सासू ससुराले भनेको सबै कुरा टेर्नु। सुनिस् होला नि तेरो जेठाजुले के कति के गरो भनेर। लोग्ने स्वास्नी मिलेर पैसा कमाउनु, घरको काम सबै ध्यान दिएर गर्नु। कान्छी बुहारी भनेको तै होस् के रे, गाई बाख्रा भोका भएदेखि घाँस काटेर टन्न ल्याएर खुवाउनु, खोले पनि दिनु, बुझिस्? जेठाजुलाई पैसा नदिएर हेपेको देखिस् होला नि, तेरो पहिला पैसा कमाउन लगाउनु। कान्छी बुहारी तै होस् के रे, आजदेखि सासूलाई धेरै माया गर्नु, गाई बाख्रा कराउँदा खोले घाँस ल्याएर टन्न खाना दिनु, अनि घर कसियार 5 बजे उठेर घर चडाक चुरुक सबै गर्नु, सासूलाई खुसी बनाउनु। यही हो मेरो तँलाई दसैँको शुभकामना। ल 5 रुपियाँ दसिना पनि।
होइन, कस्तो खालको आशीर्वाद दिएको तिमीले यसलाई? बिचराहरू माइती जान नपाएर त्यसै त उहाँ दुखी भइरहेछन्। छोरो गरिब भनेर दाइजोले हेपेर त्यसरी हिँड्यो क्यारे। यसरी आशीर्वाद दिने त अलि राम्रो गर्न सक्दैनौ?
कस्तो कुरा गरेको यो बुढोले, तिमी पो पढेको छौ र आफूलाई पढ्न आउँदैन, जस्तो जाने त्यस्तै दे.
भयो भयो ल, सबैजना खाना खाना हिँड्यो भित्र। अब म पनि त्यहाँ ससुरालतिर टिका लाउनु जानु पऱ्यो, निधार खाली छ। होइन, यिनीहरू त जराजुर उठेर गए त, के भएर जराजुर उठेर गए?
के थाहा मलाई, के कुरामा चित्त बुझेन यिनीहरूको, उठेर गए, मलाई के थाहा।
भयो भयो, यी कुरा छोडिदिनु। दिदी बहिनी केही गफ गर्न गएका होलान्, मलाई भोक लागेको छ, खाना हालिदिनुहोस्।
लु हिँड हिँड।
हेर त यसले थालबाट गर्न यस्तो कराईमा भात खाएको। ल ती बुहारीहरू आउँछन्, भात पस्केर देऊ। अब म चाहिँ अब खाना नखाइकन त्यो दाइको हातको टिका लगाएर आउँछु।
ल ल हुन्छ हुन्छ, निधार खाली छ, टिका लगाएर झट्टै आउनु, फेरि टिका लाउने मान्छे घरमा आउँछन्। ल ल बिस्तारो भात खा, अड्केला फेरि। आज दसैँको दिनमा त ससुराली जान्छु भन्दा तेरो दाइले कति हेपेर बोल्यो। यो सब कुरा भएको तेरो स्वास्नीको कारणले हो।
भयो भयो आमा, यो कुरा छोडिदिनुहोस्। अब यो दसैँ सकिएपछि म पैसा कमाउन जान्छु।
बल्ल तेरो घाइटोमा घाम लागे जस्तो छ। सबैभन्दा ठुलो आफ्ना आफन्त भन्दा पनि पैसा रहेछ। अब त राम्रोसँग बुझिस् होला नि। म त तिमीलाई टिका लगाइदिँदा लगाइदिँदा ढाड दुखेर भुतुक्कै भएँ। म त मासतिर खाटमा गएर एकछिन ढल्पिन्छु।
आइस त? सासूले आशीर्वाद राम्रो दिनन् भनेर जुरुक्क उठेर आएकी होला छैन?
त्यस्तो होइन दिदी, वर्ष दिनको दसैँमा पनि म माइत जान पाइनँ। अनि यो घरमा जहिले पनि मलाई हेला मात्रै गर्नुहुन्छ, सधैँ नराम्रो मात्रै गर्नुहुन्छ, त्यही भएर मन दुखेर हिँडेको।
किन जानु पर्यो र तँलाई माइत? सासू ससुराले टिका लाएर आशीर्वाद दिइहाले, यहीँ चुपो लाएर खुसी भएर बस्न।
यहाँ जति टिका लगाइदिए पनि, जति आशीर्वाद दिए पनि आफ्नो बाबुआमाले लगाइदिए जस्तो त हुँदैन नि दिदी।
अनि त कसरी माइत जान्छेस् त? तेरो पोइको कमाइ एक रुपियाँ छैन, तँसँग खर्च पनि छैन, त्यसै रित्तै हात हल्लाएर जान त माइत।
हस् हुन्छ दिदी, म जान्न माइत, जतिसुकै दुःख भए पनि यही घरमा दुःख गरेर बस्छु। जबसम्म मेरो बुढाको कमाइ हुँदैन तबसम्म यहीँ बस्छु।
हो, चुपो लागेर काम गर, घरको सारा काम गर, दुःख गर। त्यो सासूलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु। अनि एउटा कुरा ध्यान दिएर सुन,
बुहारी, तैँले यो के गरेकी?
देखेनौ के गरेको? तिम्रो औषधि उपचार गर्ला। तिमी धेरै बिरामी भयो, अब तिम्रो अन्तिम दिन आउँदैछ।
के भयो बुहारी तँलाई आज एक्कासी? तँलाई आज भोलि मैले गर्नु नगर्नु के नै गरेकी थिएँ र?
वाह सासु आमा वाह, अहिले पो केही गरेकी छैनौ। पहिला त मलाई यो घरमा टिक्न खान दिएकी थिएनौ नि। तिमीले त्यो पुरानो कुराहरू कति सजिलै बिर्सिछौ है। अहिले कान्छी बुहारी घर आएकी छे, कान्छी बुहारी आउँदा पनि तिमी त्यसै गर्छौ, किन खुसी छैनौ?
विगतको कुराहरू कोट्याएर म सुतेको ठाउँमा आएर मार्न खोजेको होइनस् तैँले?
हो, परी आयो भने तिमीलाई सिद्धाउन पनि केही समय लाग्दैन। हिजो बिहान मलाई गरेको व्यवहार कान्छी बुहारीले त नगर्लौ कि भनेको मलाई भन्दा बढी चोट र यातना दियो होइन? होइन, के लाग्छ तिमीलाई? अर्काको छोरी खेलाउन हो? तिम्रो छोराले नल्याइकन त यो घरमा हामी आएको छैनौँ होला नि। मैले सब नाटक गरेकी थिएँ। कति दिन यो चोट र यातना दिने रहेछौ तबसम्म सहन्छु भनेर सको हो। अब त हामी यसै चुप लागेर सहन सक्दैनौँ। अहिलेको बुहारीहरू तिमीलाई थाहा होला नि, मारेर घरैभित्र गाडेर हिँड्छन्, तर तिमीलाई त्यत्तिकै हामी छोड्दैनौँ।
मार्न आएकी होस् भने मार्न त।
अर्काको छोरी चेलीबेटीलाई चाडबाडको दिनमा पनि धरी धरी रुवाएर राख्ने यस्ता सासूलाई जिउँदो राख्नुभन्दा मार्नै बेस। खै कान्छीले त
बुहारी, के गरेर लाग्यो तिमीले यस्तो?
के गर्न लागेको देख्नु भएन ससुराबा? यस्तो सासूलाई राख्नुभन्दा त मारेकै बेस।
तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने सासू त यही हो नि। सासूमाथि तिमीले गर्ने व्यवहार यही हो। मैले सबै कुरा देखेँ, यो सब के को लागि गर्दैछौ तिमी?
के को लागि भन्नु ससुराबा? म माथि त हिजो बिहान सासूले अत्याचार गर्नुभयो, आज यो कान्छी देउरानी माथि गरेको अन्याय र अत्याचार सहन नसकेर मैले यो सब गरेको हुँ।
भयो दिदी, योभन्दा बढी नबोल्नुहोस्। जे भने उहाँ हाम्रो सासू हुनुहुन्छ। बुवा आमा, दिदी रिसको आवेगमा यस्तो कदम उठाउनु भयो। दिदीको तर्फबाट म माफ माग्छु।
ठिक छ बुहारी, हात जोड्नु पर्दैन, तिम्रो दुईजनालाई म माफ गरिदिन्छु। देखिस् त, तिम्रो कारणले गर्दा यो सब भएको हो। यदि तिमीले बुहारीलाई पनि छोरी जस्तै व्यवहार गरेर सधैँभरि यिनीहरूलाई राम्रो व्यवहार गरेको भए आज यो दिन देख्नु पर्थ्यो। सबै बुहारीहरू एउटै हुन्छन्, सबै छोरीहरूले अन्याय सहन्छन्। त्यही कारणले गर्दाखेरि हरेक छोरीहरूले चाहिँ सासूमाथि अन्याय र अत्याचार गरेर बाध्य हुन्छन्। आजदेखि यस्ता कदमहरू तिम्रो नउठाऊ। यदि म समयमा नआएको भए चाडबाडको दिन आज कस्तो घटना घट्न सक्थ्यो।
त्यही भएर बुहारीहरूलाई पनि छोरी जस्तो व्यवहार गर्न सिक। सासूको हैकम जमाउने मात्र होइन, आमा बनेर छोरीको जस्तो व्यवहार गर्न देखाऊ।
हो बुढा, मबाट ठुलो गल्ती भएकै हो। तिमीहरू दुईजनालाई मैले धेरै अन्याय र अत्याचार गरेँ। बल्ल मेरो आँखा खुलो। अबदेखि आइन्दा तिमीलाई यस्तो म कहिल्यै गल्ती गर्ने छुइनँ। माफ गरिदेऊ बुहारी मलाई, मेरो छोरी समान व्यवहार गर्नेछु।